संत शिरोमणि गुरु रविदासको 648औं जन्मजयन्ती समारोह तौलिहवामा सम्पन्न भएको छ। कपिलवस्तु बुद्ध विहारको आयोजना र विभिन्न सामाजिक अभियन्ताहरूको सहकार्यमा रविदास जयन्ती मनाइएको हो। बाँकी समाचार अबको क्रममा।
संत शिरोमणि गुरु रविदासको 648औं जन्मजयन्ती समारोह तौलिहवामा सम्पन्न भएको छ। कपिलवस्तु बुद्ध विहारको आयोजनामा र विभिन्न सामाजिक अभियन्ताहरूको सहकार्यमा रविदास जयन्ती मनाइएको हो। जन्मजयन्ती समारोहमा कपिलवस्तु र मित्र राष्ट्र भारतका सामाजिक आन्दोलनमा लागेका महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। कार्यक्रम कपिलवस्तु बुद्ध विहार संघका अध्यक्ष राजकुमार यादवको अध्यक्षता तथा लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व पर्यटन मन्त्री जानकी प्रसाद यादवको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमको विशिष्ट अतिथिमा कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेल रहनुभएको थियो भने अन्य अतिथिहरूमा कपिलवस्तु अस्पताल विकास समितिका अध्यक्ष शिवलाल यादव लगायतको सहभागिता रहेको थियो। सन्त रविदास सन् 1450 देखि 1550 को आसपासमा मध्यकालीन भारतका एक प्रसिद्ध भक्ति आन्दोलनका सन्त, समाज सुधारक, कवि र आध्यात्मिक गुरु हुनुहुन्थ्यो। उहाँलाई विशेष गरी भक्तिकालीन कवि र दलित समाजका आवाजका रूपमा स्मरण गरिन्छ। सन्त रविदासले जातीय विभेद र सामाजिक अन्याय विरुद्ध आवाज उठाउँदै भक्ति, समानता र मानवतावादको सन्देश दिनुभएको थियो। सन्त रविदासको जन्म उत्तर प्रदेशको वाराणसी नजिकैको सिर गोवर्धनपुर भन्ने ठाउँमा भएको थियो। उहाँको जन्म एक दलित परिवारमा भएको थियो जसले छाला छाल्ने चर्मकार पेसा गर्थ्यो। जातीय विभेद र छुवाछुतको समानता गर्दै हुर्किनु परे पनि उहाँ सानैदेखि आध्यात्मिक ज्ञानप्रति आकर्षित हुनुहुन्थ्यो। सन्त रविदासले समानता, प्रेम, करुणा र सार्वभौमिक भाइचाराको सन्देश दिनुभएको थियो। उहाँले जातीय भेदभावलाई कडा विरोध गर्दै भन्नुभएको थियो, मन चंगा तो कठौटीमे गंगा। यदि मन पवित्र छ भने साधारणता ठाउँमा पनि पवित्र हुन्छ। उहाँले यस्तो समाजको परिकल्पना हुनुहुन्थ्यो जहाँ कुनै भेदभाव नहोस्। कार्यक्रममा बोल्ने वक्ताहरूले संत शिरोमणि गुरु रविदासको जीवनीको वर्णन गर्नुका साथै उहाँले सिकाएका पाठहरूको अनुसरण गरी सामाजिक विभेदका कुराहरूलाई समाजबाट हटाउनु पर्नेमा जोड दिनुभएको थियो।